नेपाली चलचित्र बाटुलो जुनको सम्पूर्ण छायांकन सम्पन्न भएको छ। चलचित्रका मुख्य अभिनेता अनमोल केसीले सामाजिक सञ्जाल मार्फत "It's an end clap for बाटुलो जुन. After a year of dedication and memories, we are finally wrapped. See you soon in a story from another time" लेख्दै छायांकन सकिएको जानकारी दिएका छन्। निर्माण पक्षले यसअघि नै चलचित्रलाई आगामी असोज 30 गते फुलपातीबाट देशभर प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। चलचित्रको पहिलो पोस्टर सार्वजनिक भएसँगै यसको रिलिज मिति तय गरिएको थियो। ग्रामीण परिवेशमा आधारित प्रेमकथामा निर्माण गरिएको चलचित्रको निर्देशन वरिष्ठ अभिनेता तथा निर्देशक भुवन केसीले गरेका छन्। चलचित्रमा अनमोल केसीको फरक अवतार देख्न पाइने भएको छ। चलचित्रमा अनमोल केसीसँगै प्रिन्सी खतिवडा, न्यान्सी खड्का, प्रकाश घिमिरे, दीपक केसी, श्वेता मिश्र, लक्ष्मी गिरी, शरदा गिरी, शिशिर शिवाकोटी लगायत कलाकारहरूको अभिनय रहेको छ। सनराइज पिक्चर्स प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको छायांकन काठमाडौँ, म्याग्दी, नुवाकोट, चितलाङ र पोखरा लगायतका स्थानमा गरिएको हो। निर्माण टिमका अनुसार चलचित्रले करिब 30 वर्ष अघिको नेपाली समाजको झल्कोसँगै समकालीन यथार्थलाई पनि प्रस्तुत गर्नेछ। एक वर्ष लामो यात्रापछि छायांकन सकिएको बाटुलो जुन अब पोस्ट प्रडक्सन चरणमा प्रवेश गरेको छ। अनमोल केसीका प्रशंसकहरू दशैंको अवसरमा असोज 30 गते चलचित्रको प्रतीक्षामा रहेका छन्।